लगभग 2 बजीबाट चाहिँ यो गाडी जाम भएको, राति ठुलो पानी परेको, घनाघोर पानी परेको कारणले गर्दाखेरि यो बेस सबै गएको छ। यो कसरी खोल्ने भनेर रात दिन नभनिकन मैले यसो गरेर राति अब जिल्ला प्रशासनलाई भनेर हुन्छ कि हाम्रो करिडोरको इन्जिनियर, के अरे हाम्रो यो पिएमलाई भनेर हुन्छ कि अब हाम्रो जिल्लाका सभासदहरूलाई भनेर हुन्छ कि यसरी रात खटेर मैले चाहिँ सबै मेसिनहरू जोडेँ आज बिहान र अहिले होल खोल्ने सुरु भएको छ। यसलाई अब भोलिसम्म, भोलि बेलुकीसम्म ब्लास्टिङ एकचोटि गरेर पायो भने भोलि बेलुकीसम्म खोल्न सकिन्छ कि भन्ने ठुलो आशामा राखेको छु। र अर्को कुरा समस्या के हो भने हाम्रो पर्यटकलाई चाहिँ ठुलो सास्ती त खासै भएको छैन, एउटा 10-12 मिनट हिँड्नुपर्ने कारण भएको छ। र हाम्रो यो मुस्ताङबाट लिने चिजहरू गाजर, आलु इत्यादि तरकारी एउटा तल तराईबाट लिएको तरकारीहरू यता माथि मुस्ताङ लानलाई तरकारी लिएको सब कुहिएर बिना चौकट भएको छ। अब गाजर कुहिएर यहीँ अहिले अस्तव्यस्त भएको छ यो गुइठेमा। त्यसले गर्दाखेरि अब कसरी छिटो बनाउन सकिन्छ त्यो पहल मैले गरिरहेको छु। अहिले सडक विभाग हाम्रो जोमसोम बेनी जोमसोमको इन्जिनियर साहब किरण हुनुहुन्छ, यता गजुरमुखीका राजन नेउपाने हुनुहुन्छ र म लगायत म यो सडक सुपरभाइजरको म लगायतले यसरी रात दिन नभनिकन हामीले यसरी काम गरिरहेका छौँ। भोलि बिहानबाट ब्लास्टिङ गर्न पायो भने, एकचोटि ब्लास्टिङ गर्न पायो भने भोलि बेलुकीसम्म चाहिँ हामीले ट्र्याक मात्रै एउटा बस छिराउने, ट्रक छिर्ने एउटा ट्र्याक मात्रै खोल्न सकिन्छ कि भन्ने ठुलो आशामा छ। सकेसम्म खोल्ने प्रयासमा छु म।